Hello everybody and welcome back to my channel. Real Madrid versus मोनाकोको गेमको मैले सानो भिडियो त टिकटकमा हालिसकेको थिएँ, तर हिजो मैले आर्सनल र इन्टरको पनि गेम हेरिराखेको भएर दुइटा गेम हेर्दै गर्दा अलिकति क्लियरली मैले म्याच हेर्न पाएको थिइनँ र अहिले चाहिँ मैले फुल रिप्ले हेरिसकेँ म्याचको soccerfullmatch.com भन्ने साइटबाट र I am here to talk about the game अलिकति एक्सटेन्डेड। सुरुमा त रियल म्याड्रिडले मोनाकोलाई जितेर Real Madrid are well and truly back, अब सबै गेम जित्छ, Real Madrid are back to the best भन्न अलिकति त्यो चाहिँ मिल्दैन है। रियल म्याड्रिडको अट्याकिङ फायर पावर राम्रो थियो, तर मोनाको डिफेन्सिभली विक पनि थिए। र फेरि त्यो भन्दै गर्दाखेरि म डिसपोइन्टेड हुन खोजेको, डिस्करेजमेन्ट गर्न खोजेको पनि होइन। रियल म्याड्रिडले इम्प्रुभमेन्ट गरेको छ। I am very happy to see this kind of match real म्याड्रिडको। तर अहिलेको लागि हामीले भनेको गेमहरू जितिराख्ने कन्सिस्टेन्सी मेन्टेन गर्नुपर्ने छ। कन्सिस्टेन्ट रियल म्याड्रिड खासै भएको छैन। रियल म्याड्रिड भर्सेस मोनाकोको फर्स्ट हाफको कुरा गर्नुपर्दा फर्स्ट हाफमा दुईवटा गोल आएको थियो। एक गोल एम्बापेको थियो, एउटा भिनिसियसको ब्रिलियन्ट एसिस्ट सेकेन्ड गोल चाहिँ, र फर्स्ट गोल चाहिँ खतरा प्ले फ्रम मास्टान्ट्युनो र त्यस पछाडि भालभेर्डेको एसिस्ट, एम्बापेको क्लिनिकल फिनिस। दुइटै फिनिसमा एम्बापे क्लिनिकल, एउटामा राम्रै सट हान्यो, बटम कर्नरमा हान्यो, किपरले भेटेन सुरुको गोलमा, 4-5 मिनटमै आएको थियो। त्यस पछाडि अर्को गोल जुन 30-31 मिनटतिर आएको थियो, र त्यो गोलमा चाहिँ एम्बापे क्लिनिकल भन्दा पनि भिनिसियसको पास एकदमै राम्रो थियो। तर त्यो भिनिसियसको पास अगाडि आर्दा गुलरको पास र आर्दा गुलरलाई पास निकाल्नमा कामाभिङ्गाको त्यो जुन फ्लिक, त्यो जुन स्किल कामाभिङ्गाको थियो त्यो बबाल थियो। र फर्स्ट हाफमा सायद कामाभिङ्गा सबैभन्दा दामी प्लेयर देखिएको कि जस्तो माने मैले। भालभेर्डे पनि बबाल थियो, अगाडि पछाडि दौडिरहेको थियो। चुवामेनी पनि राम्रै खेलिरहेको थियो, तर चुवामेनीले एक दुईवटा गल्ती गरेको थियो, एक दुईवटा एउटा गल्ती गर्नाले धन्यले गोल पनि खाइएको थियो, कोर्टुवाले सेभ गर्यो। एक दुईवटा मोनाकोले मिस पनि गर्यो। डिन ह्युसेन अलिक गतिलो डिफेन्स गरिराखेको थिएन, डिन ह्युसेनको चाहिँ डिफेन्समा अलिकति प्रब्लम, कुनै कुनै प्लेयरहरूलाई क्लोज डाउन गरेको थिएन। अगाडि चाहिँ फरवर्ड जाँदा त सबै बवाल थिए। डिन ह्युसेनले पनि बल अगाडि दौडाएर लिएको थियो, राम्रै थियो। राउल असेन्सियोले पनि राम्रो ट्याकलहरू गरिराखेको थियो। बेलिङह्याम वाज अल्सो गुड, अलिकति बेला बेलामा चाहिँ आफ्नो प्लेयरलाई लुज गरिराखेको पनि थियो। एम्बापे क्लिनिकल थियो, एम्बापे वाज प्रेसिङ, एम्बापेले प्रेसिङ गरेको खासै देखिँदैन। र भिनिसियस जुनियर पनि ड्रिब्लिङमा राम्रो थियो। मास्टान्ट्युनो ड्रिब्लिङ वाइज बबाल, तर फाइनल टच, फिनिसिङ टचमा मास्टान्ट्युनोको अलिकति कमी देखियो। जस्तै मास्टान्ट्युनो आफैले दुईवटा बबाल चान्स पाएको थियो गोल हान्ने, त्यो चाहिँ मिस गर्यो। त्यस पछाडि जुड बेलिङहामले फेरि दामी बल निकालिदिएको थियो, बेलिङहामले हान्न सकेन। सो फर्स्ट हाफ हेर्दै गर्दाखेरि डिफेन्सिभली म्याड्रिड टोटल्ली साउन्ड थियो मैले भन्दिनँ, किनभने केही प्रब्लमहरू डिफेन्समा आएका थिए। एक दुईवटा किपरले रोक्यो, एउटा पोलमा हान्यो, बबाल सट पोलमा लायो, एक दुईवटा बाहिर गए होइन, र कतिपय लेट क्लियरेन्स पनि भयो। तर रियल म्याड्रिडको फायर पावर राम्रो थियो। मोनाकोको झ्याप्प गोल भएको भए त गेम कता जान्थ्यो भन्न सकिन्थेन। तर वेल, कोर्टुवा हुने बित्तिकै अलिकति एउटा कोर्टुवाले त सधैँ गरिराखेको हुन्छ, that is a good thing. Courtois हाम्रो किप्पर हो र एम्बापे अगाडि क्लिनिकल छ। भिनिसियस पनि धेरै राम्रो खेलिराखेको थियो फर्स्ट हाफमा। त्यस पछाडि कुरा गरौँ सेकेन्ड हाफको। सेकेन्ड हाफको 45बाट त्यो 63-64 मिनट जब भिनिसियसको गोल आयो त्यहाँसम्म त Real Madrid were extraordinarily very very good. मोनाकोले बिचबिचमा ल्याएर बल चाहिँ फुत्काइराखेका थिए, रियल म्याड्रिड राम्रो ट्याकल गरिराखेको थियो, रियल म्याड्रिड फुत्कायो पनि होइन, राम्रो ट्याकल गरेर त्यसैको फाइदा उठाउँदै रियल म्याड्रिडले गोल हान्यो। मास्टनट्युनोले गोल हान्यो जुन भिनिसियसका एसिस्टमा आएको थियो। त्यस पछाडि एउटा ओन गोल आयो, भिनिसियसले दौडाइसके पछाडि भिनिसियसले निकालेको क्रसमा भिनिसियसको साइडबाट धेरै चिजहरू भइरहेको थियो। र त्यस पछाडि भिनिसियसको आफ्नै गोल चाहिँ फेरि भिनिसियसले दामी नै हानिदियो, खत्रै रनअप लिएर एउटा छेउबाट अर्को छेउसम्म जस्तो डिआरआईभित्र नाच्यो र टप कर्नरमा नै कम्प्लिट गरिदियो र आर्बेलोआसँग गएर सेलिब्रेट गर्यो। फ्यानसित हेरेर केही नै गरेन, खै फ्यानहरूसित अझै उसलाई चित्त नबुझेर हो कि त होइन। त्यस पछाडि 80 मिनटमा बेलिङहामको गोल आयो, बेलिङहामले अर्को गोल पनि हान्न सक्थ्यो कर्नरबाट चाहिँ होइन, कस्तो मिस गर्यो। 4 गोल चाहिँ सेकेन्ड हाफमा आयो होइन। अनि एक गोल फेरि सेबायोसको एकदमै नराम्रो मिस्टेकले गर्दा ब्याकबाट खेल्दै थियौँ र सेबायोस अलि बढी जान्ने हुन खोज्यो, तिन चारजना प्लेयरले घेर्दै गर्दाखेरि, अनि उसले कामाभिङ्गालाई दिन पर्ने मिल्ने मात्रै पास थियो, पास उल्टो खेल्यो, सो गोल खायो रियल म्याड्रिडले। त्यो बाहेक चाहिँ रियल म्याड्रिड राम्रो नै थियो। डिफेन्सिभली चाहिँ अलिकति मैले अड्कल गरेको म्याच हेर्दै गर्दा मैले के अड्कल गरेँ भन्दा जब जब रियल म्याड्रिडले गोल हान्यो, गोल हान्ने बित्तिकै मोनाकोले बल लगाएर चाहिँ केही न केही सर्ट हानिराखेको थियो, जुन थिबो कोर्टुवाले सेभ गर्यो अथवा ब्लक भएका थिए। रियल म्याड्रिडको डिआरआईभित्र गएर चाहिँ मोनाकोले एक दुईवटा पासहरू राम्रो खेलिराखेको थियो कि त्यो चाहिँ स्टप गर्न पर्ने हो र सर्ट हान्ने पनि अलिकति क्लोजिङ डाउन कम भएको जस्तो देखेँ मैले भालभेर्डेबाट, डिन ह्युसेनबाट पनि, चुवामेनीबाट पनि कतिपयचोटि। त्यस्तो भयो भने चाहिँ कहिलेकाहीँ हुन्छ कि फुटबलमा यो तातो गोल फर्काउन सक्ने सम्भावना चाहिँ हुन्छ। अलिकति मेन्टली त गोलको इन्जोयमेन्टले गर्दाखेरि प्लेयरहरू राम्रोसँग सेटअप नभएको हुँदा गर्दा गोल हुन सक्ने भनेर फिफाहरूमा हुन्थ्यो, यी फुटबलमा हुन्थ्यो। हुन त उनीहरूले गोल खाइसकेपछि उनीहरूलाई पनि अब गोल हानिहाल्छु म, नत्र त हामी धेरै पछाडि परिन्छ भन्ने त हुने भयो। तर अलिकति त्यो रियल म्याड्रिडले चाहिँ झ्याप्प मोनाकोले राम्रो सट हानेन, ब्लक गरे, कोर्टुवाले राम्रो सेभ गर्यो, तर पनि त्यो सट्सहरू नै आउन किन दिने त, सट्सहरू नै आउन किन दिने भन्छु मैले चाहिँ। र आज रियल म्याड्रिडको खेल चाहिँ ओभरअलमा चाहिँ सबै गेम्सहरू धेरै जसो विङबाट मात्रै भएको थियो। फर्स्ट हाफतिर बढी मास्टनटिनोबाट पनि गएको थियो, तर भिनिसियसबाट एकदमै धेरै सेकेन्ड हाफमा पनि भिनिसियसतिरबाटै विङबाट नै धेरै गेम्सहरू भएको थियो। मिडफिल्डमा त्यति धेरै गेमहरू भएको थिएन। भिनिसियसले दौडाउने र बिचमा कटब्याकहरू गर्ने र बिचमा स्पेस, त्यही भएर ओभरलोड पनि थिएन मिडमा खासै चाहिँ, छेउछेउबाटै लैराखेका थिए उनीहरू, छेउछेउतिरै आइराखेको थियो मोनाकोको डिफेन्डर पनि। र मोनाकोले पनि बल लाँदै गर्दा मोनाको चाहिँ अलिअलि बिच बिचतिरबाटै पनि लयो। र सायद आज बेलिङ्घाम र गुलर खेल्दा खासै गेम कहिले पनि मिल्थेन। आज मिडफिल्डबाट रियल म्याड्रिडले अट्याक नगरेको भएर पनि सायद त्यो मिलेको लाग्यो। बेलिङ्घाम धेरै अगाडि खेल्यो, गुलर अलिकति पछाडि बसेरै खेलेको थियो होइन। गुलर र चुवामेनी, गुलर र कामाभिङ्गा, गुलर र भालभेर्डे को को साथी भइरहेका थिए। चुवामेनी कहिलेकाहीँ डिफेन्समा पनि झरेको थियो र हाफ टाइममा त राउल एसेन्सियोको सट्टा ड्यानी सेबायोस पनि आयो। ड्यानी सेबायोस अगाडि बसेर, चुवामेनी पछाडि डिफेन्समा बसेर पनि खेल्यो। कार्बाहाल पनि पछि 75 मिनट पछाडि आयो। कार्बाहाल, फ्रान गार्सिया एउटा फुच्चे पनि आएको थियो होइन। सो ओभरअलमा रियल म्याड्रिडले 6-1ले जित्नु भनेको that is a very very big win। 6 goal भनेको थोरै गोल होइन, रियल म्याड्रिडले अझै धेरै गोल पनि हान्न सक्थ्यो। मोनाकोले पनि 2-3 गोल थप्न सक्थ्यो, तर ओभरअलमा रियल म्याड्रिडले गोल डिफरेन्स 4-5 गोलकै गोल डिफरेन्स चान्सेसहरू लिएको भए त्यो थियो। र डिफेन्स वाइज अझै केही प्रब्लम चाहिँ छ रियल म्याड्रिडमा। मोनाकोले एक दुईचोटि बल लगाएर सटहरू राम्रै हानिराखेको थियो, कोर्टुवाले सेभ गर्यो, कतिपय पोलमा लायो, एउटा पोलमा पनि लायो होइन, सट हानिराखेको थियो। त्यो चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ, सटै हान्न दिन हुँदैन कि हुँदैन। सट हान्ने बेलामा पनि क्लोज डाउन गरिसक्नुपर्छ भने जस्तो सजिलो त हुँदैन, तर Real Madrid is the greatest team in the world, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र मिडफिल्डमा पनि त्यति धेरै गेम चाहिँ भएको होइन, अन्त विङ्सबाट आयो गेम ठिक छ, सबैजना प्लेयरहरू इन्डिभिजुअली बल ल्याएका छन्, दौडिएका छन् र एम्बापे ट्र्याक ब्याक गरेको एउटा त्यो भिनिसियसकै गोल पछाडि हो क्या, किलियन एम्बापे उहाँ अगाडिबाट पछाडिसम्म आएर ट्याकल गरिराखेको हुन्छ। किलियन एम्बापेले त्यस्तो गरेको मैले देखेको थिइनँ अहिलेसम्म, अहिले देखेँ। सो यस्तो यस्तो चिजहरू प्लेयरहरूबाट अलिकति बढी इफोर्ट, अलिकति बढी प्यासन देखियो भने रियल म्याड्रिड खास त्यही नै हो कि रियल म्याड्रिडको डिएनए, रियल म्याड्रिड क्लब भनेकै प्यासन दिने, अन्तिमसम्म नहार्ने, बल पाउँदै गर्दा बलसँग खतरा चिज गर्न सक्ने, इन्डिभिजुअल ब्रिलियन्स पनि हुने र पऱ्यो भने पेस वाइज अट्याक पनि कडा गर्न सक्ने रियल म्याड्रिड त्यस्तो टिम हो। अलिकति त्यो झल्को चाहिँ हामीले देख्न पायौँ र यस्तै खाले कन्सिस्टेन्सी चाहिँ हामीलाई चाहियो। अब मोनाको अलिकति विक टिम पनि थियो, फेरि यो भन्दै गर्दा 6-1 हानेर हान्दै गर्दा पनि कतै क्रिटिसाइज गरेको भन्नु होला, तर मोनाको अलिकति फर्म वाइज र टिम वाइज पनि होइन अलिकति अलिक कमजोर टिमै थियो। मोनाको डिफेन्स हेर्नु त ओन गोल हुनै नपर्ने गोल के ओन गोल हानेको होला बिचरा त्यसले, त्यो क्लियर गर्नुपर्ने बल होइन। सो मोनाको आफैमा पनि त्यति राम्रो टिम चाहिँ होइनन् र मोनाकोलाई जित्नु is a very big thing। Champions लिगमा त हामी अब राउन्ड अफ 16मा डाइरेक्टली क्वालिफाई हुन सक्ने सम्भावना धेरै बढेको छ। रियल म्याड्रिडको यो गेम चाहिँ एकदमै राम्रो थियो, तर डिफेन्स वाइज र मिडफिल्डमा अलिकति केही इम्प्रुभमेन्ट गर्यो भने रियल म्याड्रिड बबालै हो। यही खाले पर्फर्मेन्स अझै देख्दै जान सकौँ होइन, यही खाले पर्फर्मेन्स चाहिँ let's continue. Next game अब बेनफिकासँग छ, जोसे मोरिन्होको टिमसँग छ र यता लालिगामा पनि गेमहरू आउँदैछ। So we gotta win those games र we should keep continuing doing that। प्लेयरहरूको यतिको यो मेन्टालिटी र यतिको यो प्यासन देखियो भने रियल म्याड्रिड भनेको जहिले पनि जस्तो गेम पनि हारेको गेम पनि जित्न सक्छ। Thank you for watching। Hala Madrid।